आज हामी मर्निङमा चाहिँ बुढाबुढी यसो घुम्न आएको थियौँ। बाटोमा चाहिँ एउटा सुन्दर राम्रो है ठुलो पार्क पनि सानो सानो पार्क देख्यौँ र त्यो पार्कमा चाहिँ, पार्क पनि होइन क्या यो, खासमा एउटा चाहिँ घुम्न आउने मान्छेलाई चाहिँ, हिँड्ने मान्छेलाई चाहिँ रेस्ट गर्ने एउटा ठाउँ हो। यो ठाउँ यस्तो सुन्दर बनाइदिएको छ, यति पिसफुल बनाइदिएको छ कि कति सुन्दर छ। वा विथ डल। ए हेर्नुहोस् त गाइज, म पनि बस्छु नि त है। यस्तो ठाउँ त कहाँ पाइयोस् है, यस्तो डलसँग सुत्न पाइन्छ, यस्तो रमाइलो ठाउँ छ। मौसमले पनि क्या रमाइलो साथ दिएको छ है। तोयकामा बस्ने मेरो घर नजिक एउटा सानो एउटा चाहिँ फार्म रहेछ। कति नेचुरल ठाउँमा एकदम सुन्दर ब्युटिफुल ठाउँमा हेर्नुहोस् त, पहाडको बिचमा सुन्दर फुल फुलेकै छ। हेर्नुहोस् त कस्तो दामी ब्युटिफुल। अनि चाहिँ सबभन्दा चाहिँ यहाँ चाहिँ के छ भने मर्निङ वाक आउने मान्छेलाई चाहिँ योसँग चाहिँ फोटोहरू भयो, यो देख्यो भने बच्चाहरू रमाउने कारण चाहिँ यस्तो हेर्नुहोस् त साथीहरू, खेतबारीमा पनि यस्तो ट्र्याक्टरमा चाहिँ एउटा डल राखिदिएको छ, यो चाहिँ चलाएको छ होइन। यो चाहिँ ड्राइभर, यो चाहिँ प्यासेन्जर। प्यासेन्जर त पुरा सुतेको छ त हो। ओके सामा गाडी नम्बर सही छ है गाइज। ओके सामा फेरि ओरिजिनल हो है गाइज, खतरा छ होइन। फुलहरू पनि, यो चाहिँ कुकुर खेलाउने ठाउँ हो। कुकुर खेलाउने ठाउँलाई चाहिँ स्पेसल बनाइदिएको छ होइन। वाउ, सुन्दर दृश्य हेर्नुहोस्। तपाईँको वरपर डाँडा काँडा पहाड, डाँडा काँडा, रमाइलो क्या सुन्दर बस्ती छ। वाउ, ए यहाँ त गाई चाहिँ यहाँ त जताततै राम्रै राम्रै ठाउँ रहेछ हो। उता जस्तै राम्रो सुन्दर ठाउँमा क्या सुन्दर एउटा मन्दिर पनि छ। आहा, हामी चाहिँ बुढाबुढी बिहान बिहान यसरी एक्सर्साइज गर्दै आउँदाखेरि यो यहाँको हरियाली र यहाँको चाहिँ वातावरण देखेर नि एकदमै प्रभावित हुन्छौँ, खुसी हुन्छौँ होइन।
प्रभावित भयो।
What a nice. हेर्नुहोस् त क्या शीतल ठाउँमा। आहा, ओहो, यो पो हो त हाम्रो बसाइ। जे भए पनि मन्दिर हो भगवान् है, विचार गर्नुपर्छ है। कस्तो लाग्यो? हेलो गाइज, हामी चाहिँ यो सधैँ हामी एक्सर्साइज गर्नको खास कारण के छ भने, के कारण के छ भन्दा त, के कारण हाम्रो सधैँ एक्सर्साइज गर्नको एउटा भनिदेऊ न होइन, दर्शकलाई भनिदेऊ न एउटा साथीभाइलाई।
म मोटाउनु भएको छु त्यही भएर, म मोटाउँदैछु त्यही भएर।
खासमा के हो भने चाहिँ म चाहिँ यो जनवरीमा चाहिँ ड्याड बन्ने हो क्या होइन, ड्याड बन्दैछु। त्यसरी चाहिँ एक्सर्साइज पनि गरिरहेको छु अनि एक्सर्साइज पनि गराइ पनि रहेको छु। यो चाहिँ यो पिरियडमा चाहिँ एक्सर्साइज गर्नुपर्ने चाहिँ कम्पलसरी नै रहेछ होइन। बिचमा यस्तो मन्दिरहरू, त्यस्तो फुलको गार्डनहरू है, फुलको गार्डन पनि यति ब्युटिफुल छ कि कुरै छोड्नुहोस्, जो मन पनि त्यत्तिकै आनन्द शान्त हुने। त्यसै माथि चाहिँ यस्तो मन्दिरहरूको मन्दिर मठ मन्दिर देख्यो भने त त्यत्तिकै मन प्रफुल्ल हुन्छ, हुँदैन होइन?
हुन्छ,
कस्तो लाग्छ ठाउँ तिमीलाई, कस्तो लाग्यो त नि आजको?
खतरा छ नागो,
आजको मात्रै होइन, फेरि सधैँको हो फेरि है होइन।
खतरा राम्रो छ, रमाइलो।
के भन्न चाहन्छौ हाम्रो दर्शकहरूलाई? जोरसे बोल न यार, सुन्दैनन्।
गाउँ एरिया पनि खतरा राम्रो के नागो।
तर मैले उता फेरि एउटा चिज देखेँ नि फेरि, ऊ त्यो हेर त, ऊ त्यो हेर त, त्यो कस्तो दामी त्यहाँ पनि रहेछ नि दामी, त्यो हेर त, वाउ, त्यहाँनिर पनि बस्नु मिल्ने रहेछ नि त।
के के बगैँचा छैन?
यस्तो ठाउँमा चाहिँ एउटा चिजको कमी देख्छु क्या। त्यो ठाउँमा चाहिँ एउटा सुरिलो एउटा रेडियो नेपालमा बज्ने पुरानो धुन होस् होइन, त्यहाँ चाहिँ आफ्नो फ्यामिलीहरू होस्, चराचुरुङ्गीको आवाज चाहिँ कर्कर कर्कर गर्ने होस् है, अनि चाहिँ यताबाट सुरिलो हावा होस् होइन, अनि चाहिँ अनि त्यो अनि साइडमा चाहिँ ऊ यतातिर साइडमा चाहिँ एउटा चाहिँ छानाको एउटा घर होस्, त्यो घरमा चाहिँ अनि खाना पकायो भने कस्तो धुका लाउँछ, हावा धुका, चुलोको धुवा आएको चाहिँ त्यो सेन्ट चाहिँ मजाले लिन पाइयोस्।
धुवा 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 अनि लाग्छ टिभी
म त त्यसै पनि प्रकृति प्रेम गर्ने मान्छे, नाम पनि प्रेम होइन। बिहानको मर्निङ एक्सर्साइज चाहिँ अब सकियो, अब घरमा गएर खानासाना पकाउनु नि पर्छ, खानु पनि पर्छ होइन। अब हिँड्दा हिँड्दा हामी चाहिँ कति हिँड्यौँ त्यो हामीलाई पनि थाहा छैन, हो कि होइन? अब के घर खाना जानु त होला कि आज यतै खाना खाने प्लान हो?
जाने खाने। आज होइन नखाने, आज बाहिर नखाने।
दाउरा चुल्हा पाल्न भए त म यतै बनाइदिन्थेँ नि आज त नि, हो साँच्चै हो।
ल गाइज, अब चाहिँ हाम्रो टाइम पनि भयो, हिँड्दा हिँड्दा कति हिँड्ने थाहा पनि भएन। यो सुन्दर रमाइलो ठाउँसँग घुम्दा घुम्दै समय बितेको पनि थाहा पनि भएन। अब चाहिँ हामी बिस्तारै घरतिर लाग्छौँ होइन। अब त्यो तुलसीको बिहा गर्ने दिन हो आज, र हामी पनि तुलसीको बिहा चाहिँ अब तुलसी त छैन तर नि अब बिहा चाहिँ गरिदिन्छौँ है होइन।
आज तुलसीको बिहा गर्दै हुनुहुन्छ सबै।
अब त्यो बिहा चाहिँ सबैलाई चाहिँ शुभकामना।
सबैलाई शुभकामना हरि।
Bye bye.